नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। राफ्टिङलाई अझ सुरक्षित ढङ्गमा व्यवस्थापन गरिने विषय जीटीएले गर्यो विभागीय अधिकारीहरूसित बैठक। उक्त विषय चाँडै ड्राफ्टिङ कमिटी गठन गरिने निर्णय लिएको विनय तामाङको भनाई। गोल्ड कपलाई केन्द्र गरेर विनय तामाङले गरे मेला ग्राउन्डको भ्रमण। यता अन्तर्राष्ट्रिय स्तरसम्मका खेलाडीहरू पहाडमा ल्याउन स्टेडियमको निर्माण गर्ने जीटीएको सोच रहेको तामाङको भनाई। भ्रमणको क्रममा नवनिर्मित मोटर स्ट्यान्डको पनि गरे निरीक्षण। विस्थापित परिवारहरूलाई विभागले पहिल्यैबाट पुनर्वासको व्यवस्था मिलाइसकेको तामाङको भनाई। यता अवकाशप्राप्त पुलिस अधिकारी लेखनाथ अधिकारीलाई Kalimpong mainline taxi driver welfare एसोसिएसनद्वारा जनाइयो सम्मान। अनि सरस्वती हाई सेकेन्डरी स्कुल पेशोकद्वारा डायमन्ड जुब्ली कार्यक्रम सम्पन्न। अब समाचार विस्तारमा। टिस्टा नदीमाथि बहार गरिने राफ्टिङको व्यवस्थापनमा सुधार ल्याएर सुरक्षित ढङ्गमा सञ्चालन गरिने विषयमाथि जीटीएले कालेबुङ जिल्ला प्रशासन अनि विभिन्न विभागीय अधिकारी साथै राफ्टिङ एजेन्सीहरूसित यहाँको डेलोमा बैठक सम्पन्न गरेको छ। बैठकमा जीटीए अध्यक्ष विनय तामाङ, मुख्य सचिव सैयद अहमद, कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथ, पुलिस अधीक्षक ध्रुव ज्योति दे लगायत विभागीय अधिकारीहरूको उपस्थिति रहेको थियो। केही महिना अघि मात्र टिस्टा नदीमा राफ्टिङ दुर्घटना भएको थियो। दुईचोटि दुर्घटना हुँदा दुईजना पर्यटकहरूले ज्यान समेत गुमाएका थिए। उक्त विषयलाई केन्द्र गरेर पर्यटकहरूको सुरक्षालाई ध्यानमा राखेर जीटीएले राफ्टिङ व्यवस्थालाई सुरक्षित बनाउने सोच लिएको छ। यसै सन्दर्भमा उक्त बैठक सम्पन्न गरेको हो। बैठकपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विनय तामाङले उक्त पहललाई लिएर चाँडै एउटा ड्राफ्टिङ कमिटी बनाइने निर्णय लिएको बताएका छन्।
टिस्टा नदीमा जुन राफ्टिङ चलिरहेको थियो, त्यसमा एक महाराष्ट्रको महिलाको मृत्यु भएको थियो। तत्पश्चात त्यहाँनिर हामीले राफ्टर्सहरूलाई एडमिनिस्ट्रेसनको तर्फबाट त्यो राफ्टिङ चलाउनदेखि चाहिँ हामीले रोक लगाएका थियौँ। र आज हामीले district magistrate, DM office, DM सरको प्रेजेन्स, एसपी सरको प्रेजेन्स, उहाँको एसपी अफिस, जिटिएको अफिसियल्स सबै लगाएर साथसाथै मल्ली अनि टिस्टाबाट जतिजना पनि राफ्टर्सहरू छ, सातवटा एसोसिएसन छ, उनीहरूलाई लगाएर यो इमर्जेन्सी मिटिङ हामीले कल गरेका थियौँ। र अहिले करिबन 1-1.5 घन्टासम्म यो मिटिङ चल्यो र फाइनली हाम्रो एउटा कन्क्लुजनमा हामी आएको छौँ कि यसलाई रेगुलराइज गर्ने अनि सिस्टममा ल्याउने। र अब उसो चाहिँ जुन चाहिँ राफ्टर्सहरूले उहाँहरूको निम्ति हामी गभर्मेन्ट साइडबाट डिएम कालिम्पोङ, एसपी कालिम्पोङ अफिस अनि जिटिएकोबाट एउटा मोनिटरिङ कमिटी बनाउँछौँ। मोनिटरिङ कमिटीले फ्लाइङ भिजिटहरू गर्छ अनि अर्को चाहिँ एउटा छ ड्राफ्टिङ कमिटी बनाउँछ। त्योभन्दा अगाडि ड्राफ्टिङ कमिटी हुन्छ। त्यो ड्राफ्टिङ कमिटीमा हामी गाइडलाइन्सहरू गर्दछौँ अनि ड्राफ्टिङ कमिटीमा केवल डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र जिटिए एडमिनिस्ट्रेसनको अफिसर्सहरू मात्रै हुँदैन। त्यसमा हामीले दुईजना राफ्टर्सहरूको प्रतिनिधि गर्नु मल्लीबाट र टिस्टाबाट दुईजना, चारजनाको नाम लेख्छौँ। अनि उहाँहरू सँगसँगै हाम्रो त्यो ड्राफ्टिङ कमिटीमा सिएमओ कालिम्पोङ र एनएचपिसीको अफिसियल्सहरूलाई राखेका छौँ। अनि त्यस पश्चात एउटा मापदण्ड, एउटा गाइडलाइन्स हामी बनाउँछौँ। अनि बनाइसकेपछि यसको नोटिफिकेसन आउट हुन्छ डिएम दार्जिलिङको, डिएम कालिम्पोङको तर्फबाट। र त्यसमा चाहिँ जति पनि राफ्टर्सहरू छ उहाँहरूले एफिलिएसन लिनुपर्छ। अनि एफिलिएसन लिएपछि उनीहरूको त्यो मोनिटरिङ कमिटीले उहाँहरूको इक्विपमेन्ट, राफ्टिङको बोर्डहरू चेक गर्छ अनि नम्बरहरू लगाइन्छ। तत्पश्चात उहाँहरूलाई आउँदो 10 दिन 12 दिनभित्रमा हामी चलाउन दिन्छौँ। साथसाथै एउटा काउन्टर, एडमिनिस्ट्रेटिभ काउन्टर पनि त्यहाँ बसेको हुन्छ, जहाँ चाहिँ राफ्टर्सहरूमा जो पनि टुरिस्टहरू आएर चढ्छन् उहाँहरूले पनि बोन्ड साइन गरेको हुनुपर्छ। अनि जति पनि सेफ्टी मेजर्स छ त्यो हामीले फलोअप गर्दैछौँ ताकि कुनै प्रकारको अनटुवर्ड इन्सिडेन्ट नहोस् त्यहाँ। र त्यसले गर्दाखेरि अहिले हामीले भर्खरै मात्र पनि उत्तराखण्डको जुन चाहिँ गभर्मेन्टले निकालेको गाइडलाइनलाई पनि हामी हेर्दैछौँ।
र यो प्रकारले आज भएको छ र यो एकदमै आजको जुन मिटिङ भयो, एकदमै फ्रुटफुल भयो अनि राम्रो एटमोस्फियर, गुड एटमोस्फियरमा भएको छ। र आउँदो यो ड्राफ्टिङ कमिटीको मिटिङ चाहिँ 22 तारिक नोभेम्बर बेलुकी 4 बजे डिएम कालिम्पोङ अफिसमा डिएम कालिम्पोङ अनि एसपी कालिम्पोङको नेतृत्वमा भइरहेको छ। अनि त्यो दिन ड्राफ्टिङहरू गर्छ अनि त्यसलाई हामी मानेर जान्छौँ। र हामी चाहन्छौँ कि जो पनि नदी, अब टिस्टा नदी, रिभर टिस्टामा जतिजनाले पनि अहिले धेरै समयदेखि, धेरै वर्षदेखि त्यहाँनिर आफ्नो बालबच्चा, आफ्नो परिवारलाई को निम्ति त्यहाँ बिजनेस गरिरहेको छ, यो राफ्टिङ चलिरहेको छ, साथसाथै टुरिज्मको एउटा प्रमोट पनि भइरहेको छ। यसलाई हामी स्थगित पनि गर्न चाहँदैनौँ, कसैको पेटमा लात्ता हान्नु पनि सक्दैनौँ। तर उहाँहरूलाई पनि एउटा राम्रो प्रकारले उहाँहरूको पनि बालबच्चालाई चलोस्, परिवार चलोस्, राफ्टिङ पनि चलोस्, साथसाथै आगन्तुक जुन अतिथि छ, टुरिस्टहरू छ, उहाँहरूको पनि सेफ्टी सेक्युरिटी हामीले हेर्न सकौँ। यही गरेर चाहिँ हामीले आजको मिटिङ भएको र भेरी सुन उहाँहरूको एउटा यो ड्राफ्ट बनिसकेपछि गाइडलाइन हुन्छ, गाइडलाइन भएपछि यसलाई हामी सुचारू रूपमा यो राफ्टिङ चलाउने गर्छौँ। अनि यहाँनिर हामीले धेरैवटा कुरो, माइन्युट कुरोहरूलाई पनि हेरेका छौँ, जस्तो एनएचपिसी जहाँनिर उहाँहरूले हेर्छ, त्यो उहाँहरूको ड्यामहरू कोही बेला छोड्छ, कोही बेला सिक्किमबाट पनि छोड्छ। त्यसले गर्दाखेरि यो एनएचपिसीलाई पनि यो कमिटीमा राखेका छौँ, एनएचपिसीको अफिसियल्सहरूलाई, सो that कति बेला त्यो रिभरको लेभल बढ्छ, कति बेला त्यो ड्याम खोलिन्छ, साथसाथै सिक्किमको ड्याम खोलिँदाखेरि हामीलाई ज्यादा पर्छ, यसको लागि हामीले एनएचपिसी पनि राखेका छौँ। र सबै एरियालाई, सबै सेक्टरलाई हेरेर नै आजको मिटिङ भएको र उहाँहरू पनि खुसी भएर जानुभयो, हाम्रो टिस्टा मल्लिकहरू पनि खुसी भएर जानुभयो। अनि म तपाईँलाई यो पनि भन्न चाहन्छु, यो गाइडलाइन बनिसकेपछि सबैले त्यो फलोअप गर्नुपर्छ। अनि मैले यो पनि उहाँलाई स्पष्ट बताइदिएँ, नो पोलिटिकल इन्टरफेरेन्स। आज जुन मिटिङ भएको छ, यो सिर्फ totally in terms of administration हो। मैले उहाँलाई सिधै भनेँ, गोर्खा जनमुक्ति मोर्चा समातेर पनि हुँदैन, टिएमसी समातेर पनि हुँदैन, यो लागु हुन्छ वान फर अल। र जसले लागु हुँदैन, त्यसले गर्दाखेरि मान्दैन, जसले यो फलोअप गर्नु मान्दैन, उनीहरूको क्यान्सल हुन्छ लाइसेन्स। अनि एनी टाइम फ्लाइङ भिजिटमा जाँदा, फ्लाइङ रेड गर्दाखेरि भेट्यो भने उहाँहरूलाई कानुनी तौरमा काम गर्नेछौँ। अनि साथसाथै हामीले यो पनि राखेका छौँ कि त्यहाँ हामी सुन्छौँ कि कतिजना, सबै त भन्नु सक्दिनँ, तर तपाईँहरू माफ गर्नुहोला, तर कतिजना राफ्टरहरूले ट्याब्लेट खाँदैछ अरे, अनि ट्याब्लेट खाएर राफ्टिङ चलाउँछ अरे, मातेर चलाउँछ अरे, यो चाहिँ हामी दिन सक्दैनौँ। अनि उहाँहरूको मेडिकल टेस्ट पनि हुन्छ टाइम टु टाइम। अनि त्यति बेला उहाँहरूको टेस्टमा चाहिँ यदि एल्कोहल भेटायौँ या कुनै त्यस्तो खालके जहरिलो दबाईहरू उहाँहरूको भयो भने इमिडिएटली उहाँहरूलाई त्यहाँबाट लाइसेन्स हामी रद्द गरिदिन्छौँ। र उहाँहरूले यो जो पनि राफ्टर्स छ, उहाँहरूले यो नगरोस्। अनि हामीले राफ्टर्सहरूलाई पनि भनेका छौँ कि प्रत्येक राफ्टिङ जाँदाखेरि एउटा बोटमा चाहिँ रेस्क्यु गर्ने गएको हुनुपर्छ। अनि सो that उनको रेस्क्यु गर्ने इक्विपमेन्ट पनि हुनुपर्छ। सपोज एउटा बोट पल्टिहाल्यो भने इमिडिएटली उनीहरूलाई रेस्क्यु गर्न सकौँ, यो सबै भएको छैन। त्यसले गर्दाखेरि यो सबै कुरोलाई, एरियालाई हेरेर हामीले काम गरेका छौँ।
दाजु, एकातिर टिस्टा खोला जुन राफ्टिङलाई लिएर पहल चालिँदैछ ठिकै कुरो है, अर्कोतिर त्यही टिस्टा खोलाकै भरमा जुन आश्रय लिएर मजदुरहरू, कोइरीमा काम गर्ने मजदुरहरू छन्, अहिले बन्द भएर धेरै ती मजदुरहरू पीडित छन् नि, यसको निम्ति पनि केही पहल?
माइन्स एन्ड मिनरल्सको विषयमा हामीले हेर्नुहोस्, अनअफिसियली 100भन्दा ज्यादा क्वेरिजहरू छ यहाँ दुईवटा डिस्ट्रिक्टमा। तर अफिसियली हामीले देखेको 63वटा हो। 63वटामा 27वटा क्वेरी चाहिँ कालिम्पोङ डिस्ट्रिक्टको अन्डरमा पर्छ र अस्ति एउटा ई-टेन्डर जस्तो गरिएको थियो। ई-टेन्डरमा अहिलेसम्म यहाँको 27वटा क्वेरीको लागि 23वटा, मतलब तिनवटा एजेन्सीहरूले उहाँहरूले पैसा डिपोजिट गरिसक्यो। अब दुईटाले गरेको छैन, दुईटामा। त्यसले गर्दा पाँचवटा हामी गरेको। त्यस्तै प्रकारले अहिले इरिगेसन डिपार्टमेन्ट, के अरे GTA, Land and Land Reform Department, District Administration, DM office, उनीहरूले रेगुलर यो 63 उयसमा क्वेरिजहरूतिर गएको छ। र अब हाम्रोबाट गर्ने काम गरेको, किनभने हेर्नुहोस् है, रेभेन्यू चाहिँ उठ्नुपर्छ, रेभेन्यू उठ्नुपर्छ। अब रेभेन्यू कसले कलेक्ट गर्ने? अहिलेसम्म एकदमै त्यसको कुनै प्रकार निर्दिष्ट स्थान पनि थिएन, कसले गर्दैछ। तर वान्स यो अहिले डिपोजिट कोही पनि एजेन्सीले डिपोजिट गरेपछि उनीहरूलाई एउटा लाइसेन्स दिन्छ कि उसले टिपी दिनु सक्छ। र अहिले कालिम्पोङमा तिनवटा एजेन्सीले हालेको छ र अझै दुईवटाले हालेको छैन। यो पनि सेकेन्ड कल, थर्ड कल गर्दा पनि हालेको छैन। यो हाम्रो गल्ती होइन, त्यो एजेन्सीको क्वारिज मालिकको गल्ती हो। त्यसले गर्दाखेरि हामीले यो पहिल्यै गरेको भए सायद आजभन्दा 2 महिना अगाडि सुरु हुन्थ्यो होला। तर अब पैसा चाहिँ डिपोजिटै गर्नु मान्दैन। अब गभर्मेन्टको ल्यान्डबाट रोडा ढुङ्गा बलुवा लाँदैछ, उनीहरूले डिपोजिट त गर्नु पऱ्यो रेभेन्यू। अनि अर्को कुरो हामी एकदमै very strict because of the Honourable Supreme Court को हियरिङ भर्डिक्ट छ, रुलिङ छ कि इन्भाइरोमेन्ट क्लियरेन्स चाहिँ हुनुपर्छ। इन्भाइरोमेन्ट क्लियरेन्सको सर्टिफिकेट छैन भने चाहिँ हामी त्यो प्रत्येक गाडीमा जसले एजेन्सीले इन्भाइरोमेन्ट क्लियरेन्सको सर्टिफिकेट चाहिँ प्रत्येक गाडीमा उनीहरूले बोकेर आएको हुनुपर्छ। अहिले जति पनि क्वेरिजहरू चल्दैछ जग्गा जग्गामा, अस्ति दार्जिलिङमा पनि तिन चारवटा गाडी पक्रियो, तर मलाई इमिडिएटली पिडब्ल्युडीबाट फोन गर्यो, हाम्रो गाडी पक्रियो। मैले यही भने, तपाईँहरूले राम्ररी त्यो गाडीको ड्राइभरलाई सोध्नुहोस्, इन्भाइरोमेन्ट क्लियरेन्सको सर्टिफिकेट छैन, थिएन। हुनैपर्छ, यो सुप्रिम कोर्टको एउटा रुलिङ हो। अनि सुप्रिम कोर्टको रुलिङ मुताबिकै हामी चल्न सक्छौँ। नियमदेखि हामी बाहिर जान सक्दैनौँ, नियमभित्र बस्नुपर्छ। र अहिले तपाईँले जुन प्रश्न गर्नुभयो भाइले, यसको लागि काम 100% हाम्रो तर्फबाट भएको छ, तर जबसम्म उनीहरूले आफ्नो त्यो टेन्डर आउट भएकोमा जुन डेटमा उहाँहरूले पैसा बुझाउनु पर्छ गभर्मेन्टलाई, त्यो बुझाएको छैन। र मैले आज भने, हिजो मात्रै अपडेट लिँदाखेरि चाहिँ तिनवटा agency for 27 quarries in out here in Kalimpong district, they have deposited the money, but two agency still उहाँहरूले डिपोजिट गरेको छैन। That is not the negligence from the part of the administration. This is the negligence from the part of the agencies.
जीटीएको तत्परतामा हुन लागिरहेको गोल्ड कपलाई केन्द्र गरेर जीटीए अध्यक्ष विनय तामाङले कालेबुङ मेला ग्राउन्डको भ्रमण गरेका छन्। भ्रमणमा उनीसित जीटीए मुख्य सचिव सैयद अहमद बाबा, जिल्लापाल डाक्टर विश्वनाथ, जीटीएका कार्यकारी अभियन्ता योगेश प्रधान, जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसन सदस्य सञ्जवीर सुब्बा, जीटीए कार्यकारी निर्देशक लमु शेर्पा, नगरपालिका अध्यक्ष रवि प्रधान, जिल्ला योजना अधिकारी प्रितम लिम्बू लगायत कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन अनि ब्याडमिन्टन एसोसिएसनका प्रतिनिधिहरू साथै जिल्ला पुलिस प्रशासन आदि आदिको उपस्थिति रहेको थियो। विशेष पहाडमा फुटबलको गरिमालाई फेरि फर्काइ ल्याउन अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसित पहाडलाई जोड्ने उद्देश्यमा जीटीएले उक्त पहल चालेको हो भनी बताइएको छ। यसै सन्दर्भमा आगामी दिसम्बर महिनामा सम्पन्न हुने उक्त गोल्ड कपको दोस्रो सेमिफाइनल अनि फाइनल खेला यता मेला ग्राउन्डमा खेलाइने जीटीएको सोच रहेको छ। यसोसले गर्दा खेलाडीहरूको सुविधा असुविधालाई मध्यनजर राखी तामाङले मेला ग्राउन्डको भ्रमण गरी जायजा लिने कार्य गरेका हुन्।
अरे, क्या सजेस्ट यहाँनिर मिनिस्टरहरू आउँछ, सेक्रेटरीहरू आउँछ, अरू फुटबल फेडरेसनबाट आउँछ, आइएफएको आउँछ, अरू त्यो टिमको डिग्निटरिजहरू आउँछ। बस्नु पऱ्यो नि त। हजुर, हामी भिआइपीलाई त्यहाँ यता ल्याउनु पऱ्यो, अरूलाई उता लानु। हजुर। ब्यारिकेड
सम्पन्न हुन लागिरहेको गोल्ड कपबारे जानकारी गराउँदै विनय तामाङले अन्तर्राष्ट्रिय स्तरसम्मको खेलाडीहरू आगामी दिनमा पहाडमा ल्याउने सोच रहेको र त्यसको निम्ति अन्तर्राष्ट्रिय स्तरको निम्ति पहाडमा एउटा स्टेडियम पनि बनाउने सोच रहेको कुरा प्रकाश पारेका छन्।
गरेर आज हामी डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, पुलिसको तर्फबाट, जिटिएको अफिसरहरू सबै, पिडब्ल्युडी, म्युनिसिपालिटी चेयरम्यान, हामी सबै यहाँ भेला भएको छौँ। र हिजोदेखि नै हामीले त्यो भेन्युजहरू हेर्दै चेक गर्दै आएको छौँ। अनि यो पछाडि हामी मङ्पू पनि जान्छौँ। र हामीले चाहिँ यहाँनिर कालिम्पोङ मेला ग्राउन्डमा चाहिँ वर्ल्ड कपको एउटा सेकेन्ड सेमी फाइनल र फाइनल गर्ने हामी निधो भएको छौँ। र कन्डिसन ग्राउन्ड त जुन चाहिँ अब अहिले अलिकति इन्टरनेसनल लेभल प्लेयरहरू आउँदै भएकोले गर्दाखेरि ग्रास फिल्ड छैन, र पनि यसलाई अब अलिकति हामी क्युरेट गर्ने भएको छौँ। जति सक्दो हामी क्युरेट गरेर राम्रो प्रकारले त्यो स्तरीय खेलाडीहरूलाई यहाँ उहाँहरू आएर अब्जेक्सन नगरोस् भन्ने पक्षमा छौँ। र यसको निम्ति आज त्यो भिजिट थियो। म चाहन्छु अब तपाईँहरूको पनि सहयोग हो, जनताहरूको सहयोग हो, सबैको सहयोग आउनुपर्छ। किनभने 1985 सालसम्म, 86को आन्दोलनभन्दा अगाडिसम्म ब्रिगेड अफ गोर्खा गोर्खा टुर्नामेन्ट हुने गर्थ्यो।
त्यो केवल Saint Joseph School ground, NP ग्राउन्डमा मात्रै हुने गर्थ्यो। त्यहाँदेखि यहाँ थिएन। त्यहाँदेखि हाम्रोमा यहाँ पहाडमा के छ भन्दाखेरि हामी we are very much fond of music and the football र त्यो फुटबलको एउटा गरिमा हराएकोले गर्दाखेरि हामीले ब्याक गर्नुको लागि मैले चेयरम्यान गोल्ड कप, जिटिए चेयरम्यान गोल्ड कपको एनाउन्समेन्ट गरेको र अहिले हामीले आइएफएको पनि हामीले एप्लिकेसन पाइसकेको छौँ जिटिए स्पोर्ट्स काउन्सिलले। अहिले आइएफएहरू पनि लगातार मिटिङमा बसिरहेको छ, तर यो सर्ट टाइममा भएकोले गर्दा क्यालेन्डरमा पसेको छैन। नेक्स्ट इयरदेखि क्यालेन्डरमा यो गोल्ड कप पर्छ र हामीलाई टाइम पनि उहाँहरूले फिक्स गरिदिएको हुन्छ। यो त आज योपालि त हामीलाई र पनि उहाँहरू एकदम धेरै Government of West Bengal, IFA, All India Football Federation उहाँहरू एकदम लागि परेको छ। Best of the best team हामी ल्याउने कोसिस गर्दैछौँ। र अस्ति क्वालिफाइङ राउन्डमा चाहिँ कालिम्पोङ, खरसाङ, दार्जिलिङ र सिलगढीबाट एक एकवटा टिम, चारवटा टिम चाहिँ लोकलले क्वालिफाई भइसकेको छ, उहाँहरू पार्टिसिपेट गर्छ।
भेन्यू चाहिँ कुन कुन हुन्छ?
भेन्यू हामीले अहिले खरसाङको चानबारी ग्राउन्ड जो चाहिँ आर्मीको अन्डरमा छ र आर्मीको ब्रिगेडियर जो हुनुहुन्छ पतञ्जलि राहुल, उहाँहरूले पनि कोअपरेसन दिनुभएको छ। त्यहाँ दुई तिनवटा म्याच हुन्छ, सुकुनामा हुन्छ, सालुगढामा हुन्छ, कालिम्पोङमा, दार्जिलिङमा र अहिले हामी मङ्पू जाँदैछौँ। मङ्पूमा हुनसक्छ सक्दैन। अनि यहाँ फेरि टेक्निकल टिमहरू पनि आउँदैछ यो ग्राउन्ड हेर्नको लागि र यो प्रकारले हामी सोचिरहेको छौँ ताकि हाम्रो नानीहरूले र यहाँ अझै यो गोल्ड कपले धेरैवटा कुरो राम्रो राम्रो कुरोहरू आउँदैछ। बादमा बताउँला, आज नै बताउन सक्दिनँ म। धेरैवटा राम्रो कुरोहरू छ, जस्तो इन्टरनेसनल लेभलको यहाँनिर कालिम्पोङमा एउटा, खरसाङमा एउटा र दार्जिलिङमा एउटा स्टेडियम बनिँदैछ। त्यो स्टेडियम न त जिटिएले बनाउँछ, न त हाम्रो वेस्ट बेङ्गल गभर्मेन्टले, न त सेन्ट्रल गभर्मेन्टले। बट अहिले फर your kind information कि जर्मनको तिनवटा क्लब र स्पेनको दुईवटा क्लब तिनीहरूले यो गोल्ड कपलाई एडप्ट गरिसक्यो र मेरोमा चिठी पनि आइसक्यो र मलाई इन्भिटेसन पनि पठाएको, तर म अहिले त्यो टुरमा म जान सक्छु सकिँदैन त्यो भन्न सकेको छुइनँ, एकदमै बिजी सेड्युलले गर्दाखेरि। र हाम्रो एमओयु साइन हुँदैछ on behalf of the Government of West Bengal र जिटिएको तर्फबाट मैले गर्दैछु। र त्यसमा चाहिँ के छ भने त्यो हामीले not only football but tourism र टिभीलाई पनि प्रमोट हुँदैछ। र यदि मेरो बाहिर देशको भ्रमण भयो, स्पेन र जर्मनको भयो भने चाहिँ त्यसको मोटो चाहिँ छ Darjeeling Tea Tourism Football Tour भनेर, अनि एमओयु साइन हुँदैछ त्यहाँ। र एभ्री इयर एमओयु साइन भएपछि यहाँ एउटा दार्जिलिङ एफसी नामले एउटा हामी एकाडेमी खोलिदिन्छौँ। त्यो एकाडेमीमा नानीहरूलाई ट्रेनिङ दिए गर्छ अनि बेस्ट अफ the best 10जना प्लेयरलाई चाहिँ एभ्री इयर जर्मन र स्पेनमा क्लबले लगेर उनीहरूलाई ट्रेन गराउँछ। अनि अलिभर हामी जो 2002को जर्मनको गोलकिपर हुनुहुन्थ्यो, सायद उहाँको 90% कन्फर्मेसन छ फाइनलमा उहाँ आउनुहुन्छ र उहाँले पनि हामीलाई एसुरेन्स दिएको छ कि उहाँले हिल्सबाट चाहिँ तिनजना गोलकिपरलाई चाहिँ एभ्री इयर 3.5 महिनाको ट्रेनिङ उहाँको जर्मनमा गर्ने भएको छ। यो खालके कुरो छ। धेरैवटा कुरा भन्नु छ तर म आज नै भन्न सक्दिनँ र सबैवटा कन्फर्म भएपछि हामी एउटा प्रेस र विशेष गरेर तपाईँहरूलाई जानकारी के दिन चाहन्छु, 2 तारिकदेखि जुन गर्ने भएको थियौँ डिसेम्बर, त्यो चाहिँ सरेर 9 तारिकदेखि यो टुर्नामेन्ट सुरु हुन्छ। 9 तारिक ओपनिङ म्याच र ओपनिङ सेरोमनी सालुगढामा हुने भएको छ र 23 तारिकसम्म हुने भएको छ यहाँ। 23 तारिक यहाँ भइहाल्छ र 2 तारिक डिसेम्बरमा चाहिँ होटल सरोवरमा बेलुकी 5:30 बजी हामी फिक्चर आउट गर्दैछौँ। त्यसमा एउटा ठुलो एक्स्ट्राभ्यान्जा इभेन्ट आयोजन गरेको छौँ। तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूले पनि हेर्नुहोस्। अनि त्यहाँ आइएफए र अल इन्डिया फुटबल फेडरेसनका प्रतिनिधि पनि आउँदैछ।
कालेबुङ 9 माइल स्थित अधुरो रहेको मोटर स्ट्यान्डको जिटिए अध्यक्ष विनय तामाङद्वारा निरीक्षण गरिएको छ।
कालेबुङको ट्राफिक समस्यालाई ध्यानमा राखेर गत केही वर्ष अघिदेखि यहाँको 9 माइल स्थित नोभेल्टी परिसरमा वाहन बिसाउनेको निम्ति निर्माण कार्य थालिएको थियो। यसलाई पूर्ण गरी चालु गराउन भने सकिरहेको छैन। यसको वरिपरि रहेका कतिपय घरहरूको कारण वाहन भित्रिने बाटोमा समस्या आइपरिरहेको छ। यसै कार्यलाई पूर्ण गर्न आइतबार जिटिए अध्यक्ष विनय तामाङले उक्त स्ट्यान्डको निरीक्षण गरेका छन्। भ्रमण अवधि उनीसँग जिटिए मुख्य सचिव सैयद अब्दुल बाबा, केडी कार्यकारी अभियन्ता योगेश प्रधान, जिल्लापाल डाक्टर विश्वनाथ, जिल्ला योजना अधिकारी प्रितम लिम्बू, नगरपालिका अध्यक्ष रवि प्रधान, बीओए सदस्य सञ्जवीर सुब्बा लगायत अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। विशेष रूपमा उक्त वाहन बिसाउने पूर्ण नभएको कारण कालेबुङमा ट्राफिक समस्या दिनोदिन बढ्दै गइरहेको छ। उक्त स्ट्यान्डको पुनः निर्माण कार्यको थालनी गरी त्यसलाई चालु गराउने दिशामा प्रशासन लागि परेको देखिन्छ। भ्रमण अवधि अधिकारीहरूसँग अध्यक्ष तामाङले यसको यथाशीघ्र पूर्ण गर्ने दिशामा कार्य गरिनुपर्ने बताएका छन्। यस विषयमा पत्रकारहरूसँग कुराकानी गर्दै स्थानीय मानिसहरूको उच्छेद नगरी कालेबुङको हितमा कार्य गरिने, जसको निम्ति स्थानीय मानिसहरूले पनि सहयोग गर्नुपर्ने जीटीए अध्यक्ष विनय तामाङले बताएका छन्।
धेरै दिनदेखि कुरा चलिरहेको थियो। यो नोभेल्टीको कार पार्किङ पनि 2 वर्ष अगाडि निर्माण भइसक्नुपर्ने थियो, तर कतिवटा कारणले गर्दाखेरि भएको थिएन र हामीले आज जोइन्टली भिजिट गऱ्यौँ र एजेन्सी जो क्यालकाटामा छ उसलाई पनि बोलाएको छौँ र जुन एग्रिमेन्ट पहिला भएको छ यहाँको स्थानीय बासिन्दा र म्युनिसिपालिटीसँग जो भएको छ त्यो मुताबिक हामी काम गर्नेछौँ। र यहाँ जो यहाँ घरमा घर छ उहाँहरूको छ, उहाँहरूलाई पनि हामी न्याय दिन्छौँ, अन्याय गर्दैनौँ। उहाँहरूको लागि पनि अलरेडी अलर्टेड छ यहाँ माथि, तर यति हो त्यहाँ अलर्ट गरी पनि रहेको छ, उहाँले त्यो पनि चलाउँदैछ, म यहाँ पनि छोडिदिनु चाहिँ पाउँदैन, त्यो चाहिँ भन्नु पाउँदैन। उहाँलाई एलटमेन्ट दिइसकेपछि त्यहाँ जानुपर्छ। त्यसले गर्दाखेरि यो केवल मेरो र या डिएम अफिस र एसपी अफिस या जिटिएको मात्रै होइन, यो कालिम्पोङको सबैको लागि हितमा हामीले लिएको र जसको पनि यहाँ जग्गा जमिन छ उहाँहरूलाई एग्रिमेन्ट जो भएको छ त्यो एग्रिमेन्ट मुताबिक हामी त्यो एग्रिमेन्टको स्पिडमै जान्छौँ र कसैलाई पनि अन्याय चाहिँ गर्दैनौँ, हामी न्याय नै दिन्छौँ। तर यति हो, overall interest of the people of Kalimpong हामीले केही न केही गर्नुपर्छ, तर यो गर्छौँ।
कहिलेदेखि यो सुचारू रूपमा चलाउन
होइन, त्यही त हामी त्यही जति सक्दो मार्चभित्रमा चाहिँ हामी प्राय प्राय कम्प्लिट भइरहेको छ, तर इन्ट्रान्स र एक्जिटको प्रब्लम भइरहेको छ, यो चाँडै नै हामी सल्भ गरिहाल्छौँ। सबै एडमिनिस्ट्रेटिभ उयोहरू बस्छ फेसमा, पहिलाको एग्रिमेन्ट के छ त्यो एग्रिमेन्टको स्पिरिट पनि हेर्छौँ, त्यो पछाडि के गर्नुपर्ने हामीले फर्दर कोर्स अफ एक्सन हामी गर्छौँ।
कालेबुङ ट्राफिक पुलिस लेखनाथ अधिकारीले आफ्नो कार्यबाट अवकाश ग्रहण गरिसकेपछि उनलाई बिदाई जनाउन कालेबुङ मेनलाइन ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनले बिदाई समारोह सम्पन्न गरी उनलाई सम्मान जनाएको छ।
कालेबुङ मोटर स्ट्यान्ड स्थित एसोसिएसनको कार्यालयमा शुक्रबार साँझ कार्यक्रमको आयोजना गरी सेवानिवृत्त लेखनाथ अधिकारीलाई सम्मान जनाइएको थियो। कार्यक्रममा ट्राफिक विभागीय अधिकारीहरू, एसोसिएसनका अध्यक्ष वाङदी तामाङ, सचिव पाल्देन शेर्पा, सहसचिव कुमार लेप्चा आदि मुख्य रूपले उपस्थित रहेका थिए। एसोसिएसनका सदस्य चन्द्रकुमार विश्वकर्माद्वारा सञ्चालन गरिएको कार्यक्रममा एसोसिएसनका पदाधिकारीहरूको बाहुलीबाट लेखनाथ अधिकारीलाई खदा लगाई स्मृति चिन्ह प्रदान गरिएको थियो। सेवानिवृत्त अधिकारी खुबै मिलनसार रहेको बताउँदै अध्यक्ष वाङदी तामाङले उनीप्रति आभार व्यक्त गरेका छन्। यसरी नै एसोसिएसनले आफ्नो कार्यको कदर गर्दै विदाई कार्यक्रम आयोजना गरेर आफूलाई सम्मान जनाइदिएकोमा अधिकारीले एसोसिएसनप्रति पनि आभार व्यक्त गरेका छन्। कार्यक्रममा विभिन्न सिन्डिकेटका सदस्यहरूको पनि उपस्थिति रहेको थियो भने कार्यक्रममा गीत आदि पनि प्रस्तुत गरी मनोरञ्जन गरिएको थियो।
गत शनिबार पेशोक सरस्वती हाई सेकेन्डरी स्कुलद्वारा वर्षव्यापी डायमन्ड जुब्ली कार्यक्रमको समापन गरिएको थियो।
पेशोक चिया कमान इलाकामा पाठशालाले विगत 60 वर्षदेखि अनवरत रूपमा शिक्षा प्रदान गर्दै आइरहेको छ। सन् 1958 सालमा स्थापित उक्त पाठशालाको हिरक जयन्ती सालभरि नै विभिन्न कार्यक्रम आयोजना गर्दै गरिँदै आइरहेको छ। विगत केही दिन अघि मात्र उक्त पाठशालाले फुटबल खेल सम्पन्न गरेको थियो भने शुक्रबार पाठशालाको प्रेक्षागृहमा विविध कार्यक्रम गरी एक सालभरिको कार्यक्रमको समापन गरिएको थियो। कार्यक्रमको थालनीमा अतिथिहरूलाई खदा लगाई स्वागत जनाइएको थियो भने स्वागत सम्बोधन प्राचार्य नरेन्द्र योन्जनले गरेका थिए। पाठशालाद्वारा तयार पारिएको स्कुल गीतको सिडी विमोचन पनि कार्यक्रमबीच गरिएको थियो।
विमोचनको निम्ति म उहाँहरूलाई यहाँ मञ्चमा निम्ताउँदछु। यहाँ मञ्चमा आइदिने म निवेदन गर्दछु। यो स्कुल सङ गाउनका निम्ति क्लास 12का जति पनि विद्यार्थीहरूले सहभागिता लिएका थिए, यी नानीहरूलाई म मञ्च यो पाठशालाको 60औं वर्षको हीरक जयन्तीमा पाठशालाको मुखपत्र सूर्य रश्मि विमोचन गर्न पाउँदा हामी अत्यन्त हर्षित बनेका छौँ। दीर्घकालीनदेखिको पाठशालाको मुखपत्र प्रकाशित गर्ने जमर्को आज पूर्ण भई यस पेशोक चियाबारीको धरोहर सरह रहेको यस पाठशालाले आफ्नो 60औं वर्षगाँठमा प्रकाशित हुन पाउँदा हामी पाठशाला परिवार साथसाथमा सम्पूर्ण।
कार्यक्रममा गणेश वन्दना, पन्जाबी नृत्य, मारुनी नृत्य, तामाङ नृत्य, नेपाली लोक नृत्य, गीत, पाश्चात्य नृत्य आदि विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पेश गरेर दर्शकहरूलाई मनोरञ्जन गराइएको थियो। स्कुलको सहयोगको निम्ति खेलाइएको भाग्य परीक्षाको परिणाम पनि कार्यक्रमबीच घोषणा गरिएको थियो। उक्त अवसरमा मुख्य अतिथिका रूपमा जीटीए अध्यक्ष विनय तामाङलाई आमन्त्रित गरिएको थियो भने उनलाई प्रतिनिधित्व गरेर सतीश पोखरेल उपस्थित रहेका थिए। यसरी नै कार्यक्रममा स्कुल सञ्चालन समितिका अध्यक्ष रमेश लामा, टर्नबल हाई स्कुलका प्राचार्य, मङ्पु सरस्वती स्कुल, चन्द्रमाया हाई स्कुल, अलगढा हाई स्कुल लगायत विभिन्न स्कुलका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता डायमन्ड जुब्ली सेलिब्रेसन कमिटीका अध्यक्ष सत्यमान सेङ्बोले गरेका थिए। कार्यक्रम अन्तर्गत स्वरश्री 2018 का कलाकार, नृत्य प्रशिक्षक लगायत विभिन्न विशिष्ट व्यक्तित्वहरूलाई विद्यालयको पक्षबाट सम्वर्धना जनाइएको थियो।
साथै बनसबेग हाई स्कुलका शिक्षक हेमन्त सरलाई पनि हामी पाठशालाको तर्फबाट छोरीको यो उपलब्धिको निम्ति सरलाई पनि धेरै धेरै हामी धन्यवाद दिँदछौँ। पूर्ण विद्यालय परिवार यस हीरक जयन्तीको उपलक्ष्यमा मुरी मुरी धन्यवाद चढाउँदै यो स्मृति चिन्ह प्रदान गर्न लागिरहेका छौँ। र म
गत फरवरी महिनादेखि विभिन्न कार्यक्रमहरू आयोजना गरेर हीरक जयन्ती समारोह पालन गर्दै आइरहेको सरस्वती विद्यालयको यो कार्यक्रम हीरक जयन्ती समारोहको समापन कार्यक्रमको रूपमा रहेको थियो।
गत शनिबार टिस्टा जलविद्युत परियोजना चरण 3 द्वारा रम्बी सीआईएसएफ कार्यालय परिसरमा एनएचपीसीको 44औं स्थापना दिवस रंगारंग कार्यक्रमको साथ पालन गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा एनएचपीसीका कार्यकारी निर्देशक बी चट्टोपाध्याय उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा टिस्टा विद्युत परियोजना चरण 5 का मुख्य प्रबन्धक एस खटुवा, चरण 3 का मुख्य प्रबन्धक एसके अग्रवाल, एचआर विभागका सिनियर म्यानेजर मिना मर्दी लगायत अन्य अन्य अधिकारीवर्ग साथै अभियन्ताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै मुख्य अतिथि बी चट्टोपाध्यायले एनएचपीसीको विभिन्न ठाउँमा भइरहेको परियोजनाहरूबारे प्रकाश पारेका छन्।
आप लोगों को पता है कि 1975 में हुई थी and since then one after another हमारा हाइड्रो प्रोजेक्ट हम लोग कमीशन करते गए with great leadership of our seniors. As on date, NHPC Is having its installed capacity of 7,093 megawatt approximately, total of which is not hydro, around 100 megawatt power, around 50 megawatt of wind and 50 megawatt solar, वो भी हम लोग इंस्टॉल किए। Very recently 300 megawatt Kishan Ganga, 330 megawatt Kishan Ganga project जो कि जम्मू एंड कश्मीर में है, उसको भी in spite of all hardships हम लोग उसको कमीशन किए। ऐसे बहुत सारे लैंडमार्क्स हम लोग अचीव करते हुए आज का दिन में इस पोजीशन में पहुँचे हैं, and that is because of the hard work and the dedications rendered by all of us. On this occasion, I want to congratulate you.
स्थापना दिवसको दोस्रो चरणको कार्यक्रममा सांस्कृतिक सन्ध्या नाम दिएर सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको थियो भने जसमा सिलगढीका मरिम्बा ब्यान्डका कलाकारहरूद्वारा गीत, नृत्य आदि प्रस्तुत गरेका थिए।
नाच नाच लाग्छ किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई।
ढाकेर ताले कोमर दोले खुसीते नाचे मन, आज बाजा काशोर जमा।
यसरी नै कार्यक्रममा सम्बोधन राख्दै चरण 5 का महाप्रबन्धक एस खटुवाले उक्त परियोजनासित आफ्नो पुरानो सम्बन्ध रहेको बताउँदै परियोजना सफल हुनुमा क्षेत्रवासीको धेरै सहयोग रहेको बताएका छन्।
ये जब प्रोजेक्ट शुरू हुआ था, काफ़ी डिफिकल्टी था इस प्रोजेक्ट में। आप अभी फोटोग्राफ्स बहुत दिखा रहे थे अभी, तो मैं रघुराज सबको ही बता रहा था कि ऑल the local people हमको बहुत सपोर्ट किए थे। रम्बी के बहुत सारे लोगों का मेरा नाम अभी याद नहीं है, but they wholeheartedly supported this project. Similarly Mungpoo के, लोहापुल के, तीस्ता बाजार, 27 माइल, सारे लोगों ने एक हमारा फ्रेंड्स बन गए थे जो इस प्रोजेक्ट को कैसे आगे बढ़ाया जाए।